दूर गाउँका विद्यार्थी चुइने छानो मुनि। बागलुङको निसेलढोर जिल्लाकै सबैभन्दा दुर्गम गाउँको रूपमा चिनिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि विकासका हिसाबले पछाडि परेको छ। निसेलढोर गाउँमा पुग्दा उप्किएका भित्ता, जीर्ण बनेका झ्याल ढोका, मक्किएका काठको छानो, घामपानी र हावाहुरी राम्ररी नछिक्ने टहरो देखिन्छ। त्यही टहरोमा ओत लागेर पढ्छन् यहाँका कलिला बालबालिका। यी बालबालिकालाई चुइने छानो र बतास नछिक्ने भवनमा पढ्न निकै असहज भइरहेको छ। निसी खोला गाउँपालिका 5 मा पर्ने कुडेढोर प्राथमिक विद्यालयको अवस्था निकै दयनीय छ। विक्रम सम्वत 2064 सालमा विद्यालय स्थापना भए पनि अहिलेसम्म विद्यालयको गतिलो भवन बनेको छैन। 52 जना विद्यार्थी अध्ययनरत विद्यालयमा शैक्षिक सामग्रीदेखि आधारभूत सेवाको अभाव छ। आधुनिक प्रविधिको प्रयोग गरेर पठन पाठनको जोडतोडले चलिरहेको बेला कुडेढोरका विद्यार्थी चुइनो छानोमा बर्खाको बेला ओत लागेर पढ्न बाध्य भएका छन्। 3वटा विद्यालय भवनमध्ये 2वटा भवन कच्चे छ। हावाहुरी चल्दा र वर्षा हुँदा कक्षा कोठामा बस्नै मिल्दैन।
पानी परेको हुन्छ, चुन्छ, यताउता फलेकहरू खस्छ, भित्र खस्छ, हावाहरू चल्ने बेला फलेकहरू खस्छ, चोट कोही कतै कोही बेला चोटपटक लाग्न सक्छ। जाडोमा त्यो परालुहरूबाट हावाहरू आएर जाडोहरू हुन्छ, किताबहरू उडाइदिन्छ, कलमहरू पेन्सिलहरू उडाइदिन्छ।
संरचना हेर्दाखेरि अब यस्तै छ, नाजुक छ। बर्खाको टाइममा पानी चुहुने सम्भावना धेरै छ होइन। आजभोलि पनि पानी पर्दाखेरि विद्यार्थीहरूलाई उता यता सार्नुपर्ने अवस्था छ। पानी चुहुन्छ, काठको छानाहरू छन्, कच्ची भवन छ, माटो नै माटो धुलो नै धुलोको अवस्था छ। अनि कक्षा कोठामा व्हाइट बोर्डहरू पनि पुरै कुच्चिएको छ, अपुग छ। भौतिक संरचनाहरू त्यस्तै छ, अलि अप्ठ्यारो नै छ शिक्षण गर्न पनि।
निसी खोला गाउँपालिका 5 निसीको ज्ञानेन्द्र माध्यमिक विद्यालय 2064 साल अघिसम्म घुम्ती विद्यालयको रूपमा निसेलढोरमा विद्यालय चलाएको थियो। त्यही घुम्ती विद्यालयको पूर्वाधारमा कुडेढोर प्राथमिक विद्यालय स्थापना भएको हो। निसीदेखि निसेलढोर पुग्नका लागि 6 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। 17 वर्ष अगाडि काठका फलेकले छाएर निर्माण गरिएको भवनको फलेक कुहिएर पानी चुहिने अवस्थामा पुगेको छ। पाठ्यपुस्तकमा विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तु राखे पनि सुविधाको अभावमा विद्यार्थीलाई प्रयोगात्मक रूपमा पठन पाठन गर्न सम्भव छैन।
अन्य ठाउँको अनुपातमा चाहिँ यो धेरै राम्रो हो सर। यस्तो दुर्गम ठाउँमा पनि 50, 55, 60 जना जति हुन्छ। तर पनि यहाँको अभिभावकको कारणले हो कि विद्यार्थीहरू त्यस्तै भयो कि कारणले यहाँको जे होस् विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने भावना एकदम कम छ कि सर। हामीले धेरै सम्झाउँछौँ तर पनि अभिभावकहरूको चासो भएपछि विद्यार्थीले घरमा होइन हरेक किसिमको कामहरूमा बढी लगाउने, विद्यालयमा कम पठाउने, पठाउनु त पठाउनुहुन्छ तर विद्यालयको मात्रै भर पर्ने खालको।
यो चाहिँ।
निसेलढोरमा अहिले ढोरपाटन नगरपालिका 9 ढोरपाटन उपत्यकाबाट सडक पुगे पनि निसी खोलाबाट सोझै सडक पुगेको छैन। अझैसम्म विद्युतको पहुँच नपुगेको बस्ती हो। सरकारले गुणस्तरीय शिक्षा सहज पहुँचको नारा बोके पनि यहाँका बालबालिकाले बस्नका लागि गतिलो कक्षा कोठा नपाउनु विडम्बना हो।